Watching Kantipur TV SD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम you know this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, श्रावणको महिना, यहाँ हुन त यो व्रतको महिना पनि भन्छन्, चाडबाड सुरु हुने सङ्केत दिने महिना पनि भन्छन्, तर विशेषतः आजकल यसलाई हरियो महिनाको रूपमा चिनिन थालेको छ। यस महिलाहरूलाई हेर्नुहोस्, हरियो चुरा, हरियो पोते, हरियो सारी, यसो लाग्छ पुरा बगैँचा हिँडिरहेको छ। हाम्रो प्रधानमन्त्रीले पनि हरियो सिग्नल पाइसक्नुभयो। यहाँ विश्वासको मत सबैले हुन्छ हुन्छ, हामीलाई हुन्छ, हामीलाई हुन्छ, प्रधानमन्त्री ए हुन्छ हुन्छ, यसले चाहिँ हुन्छ भन्दैन कि भनेको मान्छेले पनि हुन्छ हुन्छ भनेको देखेर म चाहिँ अचम्म छु, सबैजना अचम्मित छन्। यस, वाह। अब प्रधानमन्त्रीलाई हार्दिक हार्दिक बधाई। पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ। साँच्चीकै भन्नुपर्दा तपाईँकै पार्टीमा निहालेर हेर्नुहोस्, एक पटक हुन पाए नि हुन्थ्यो भनेर बसेका मान्छेहरू थुप्रै छन्, उहाँहरूले पनि पाउनु भएको छैन, तपाईँले चाहिँ पाउनुभयो। सो that congratulation, यो लकी होइन। मैले सुनेको तपाईँकै समकालीन एकजना मित्रले लास्टमा भन्दै हुनुहुन्थ्यो अरे,
अब मैले चाहिँ त्यही ज्योतिषलाई गएर कुरो मिलाउँछु जस्तो लाग्छ। उहाँलाई 7 पटक भनेको छ, मलाई एक पटक त भन्छ होला नि त्यसले
भन्ने सोचिरहनु भएको छ अरे। सो कङ्ग्रेचुलेसन सर, तपाईँ पाँचौँ पटक हुनुभएको छ र तपाईँलाई हरेक देशबाट बधाई आइरहेको छ। यो देखिसकेपछि, यो बधाईको ओहिरो देखिसकेपछि पूर्व प्रधानमन्त्रीले सोचिरहनु भएको होला, होइन लास्टमा त सबैले बधाई पो दिन थाले त, यी सबैले म नहोस् है भन्ने चाहेका रहेछ नि, उहाँले मात्रै चाहेको, उहाँले मात्रै चाहेको भन्ठानेको त प्रायःले त्यही चाहिरहेको रहेछ। ओके, जे जस्तो भए पनि तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँलाई हार्दिक हार्दिक बधाई। र बधाईका साथसाथै भ्याक्सिन आउने कटिबद्धता पनि उहाँहरूले दिनुभएको छ र हामी विश्वस्त छौँ कि उहाँहरू सबैले लगाइसक्नु भएको छ, प्राय प्रायले लगाइसक्नु भएको छ र बाँकी भएको भ्याक्सिन हामीले लाउनु पाउँछौँ। हामी यही चिजमा विश्वास गरौँ। अहिलेलाई हामी अरू केही भन्न चाहँदैनौँ। We just want to wish you the best for your upcoming tenure. तपाईँको कार्यकाल कति दिनसम्म हुन्छ थाहा छैन, किनकि नेपाल हो, जे पनि हुनसक्छ होइन। विश्वास गरेको मान्छेहरू तुरन्त अविश्वास पनि हुन सक्छन्, विश्वासको मत दिएकाले अविश्वासको मत पनि दिन सक्छन्। त्यसकारण जति दिन बस्नुहुन्छ हाम्रो निमित्त केही गरिदिनु होला, हामी सबैको निमित्त केही गरिदिनु होला भन्ने हामी चाहन्छौँ। तर तपाईँलाई भित्रबाट कस्तो महसुस भइरहेको छ भन्ने कुरा म महसुस गर्न सक्छु, किनकि मनमा नै सोचिरहनु भएको होला कि
ए बाबा सुतेर बसिरहेको थिएँ, मलाई त इच्छा पनि थिएन खासमा, अचानक
वाला फिलिङ छ होला। जसरी तपाईँ खुसी हुनुभएको छ, हामी सबैजना पनि खुसी हुन सकौँ। That's what I want say. Anyway, congratulation, congratulation sir. All right ladies and gentlemen, उहाँले गर्नुपर्ने काम गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, तर त्योभन्दा बढी विश्वास हामी के कुरामा छौँ भने हामीले गर्नुपर्ने काम चाहिँ हामी गर्न छाड्दैनौँ। त्यो commercial break. So we're going for our first commercial break. Don't go anywhere. Stay around with Kantipur TV HD. There is a lot more when we come back.
Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ। समाचारहरू यस प्रकार छन्। आफ्नो राजनीतिक जीवनमा पाँचौं पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको श्री शेरबहादुर देउवाज्यूलाई विभिन्न देशको बधाई।
Congratulations sir. सरलाई बधाईका बधाई छ।
भारतबाट बधाई, पाकिस्तानबाट बधाई, जापानबाट बधाई, अन्य अरू देशहरूबाट बधाई। र यो बधाई पाउँदाखेरि तपाईँलाई कस्तो महसुस हुँदैछ? वा पाँचौँ पटक तपाईँकै समकालीनलाई हेर्नुहोस्, एक पटक पनि बन्न पाउनु भएको छैन, तर तपाईँ पाँच पटक बन्नुभयो प्रधानमन्त्री। तपाईँलाई चाहिँ कस्तो महसुस हुँदैछ? हामीलाई चाहिँ उस्तै महसुस हुँदैछ। हामीलाई जस्तो महसुस हुँदैछ त्यो महसुस भएको चिजमा, फिलिङ्समा केही नयाँपन आउँछ भन्ने कुरा हामीले विश्वास गर्न चाहन्छौँ। अब देशले द्रुत गतिमा प्रगति गर्नेछ, अब देशले अझै विकास गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जतिले बधाई दिनुभएको छ उहाँले बधाईका साथसाथै भन्नुभएको छ कि हामी नेपाललाई कोरोनाको भ्याक्सिन उपलब्ध गराउँछौँ, थप भ्याक्सिन। त्यसपछि प्रधानमन्त्रीज्यूले मनमनै सोचिरहनु भएको होला,
ए बाबा पहिले जस्तो होइन भन मलाई, यति भ्याक्सिन आउँछ भन, यति भ्याक्सिन आउँछ भन मलाई, एउटै मान्छेले 5-5 ठाउँमा हाने पुग्छ भने मलाई, त्यही भएर भ्याक्सिनको टेन्सन नलिऊ भने मलाई, हामी आइसक्यो भने मलाई
भन्ने उहाँको मनसाय हुनसक्छ। So let's hope for the best. Anyway, congratulation sir, पाँचौँ पटक प्रधानमन्त्री हुनुभएकोमा तपाईँलाई कस्तो महसुस हुँदैछ? हामीलाई अहिलेसम्म चाहिँ उस्तै महसुस भइरहेको छ। एमालेमा दुवै पक्ष अलमल, न कारवाही गर्न सक्ने न त विभाजन गर्न सक्ने। नेकपा एमालेमा गजबको परिस्थिति छ। हे भगवान, दुवै पक्षले सोचिरहनु भएको छ, के गरौँ अब, के गरौँ तिम्रो लागि, अब के गरौँ भन्ने विचार आइरहेको होला। यस्तो अन्यलताबाट चाँडै नै केही ठोस कदम चाल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। खैर, अल the best भन्न चाहन्छौँ यो एमाले पार्टीलाई, नेकपा एमाले पार्टीलाई। भारतमा फोन जासुसी तरङ्ग नेपालसम्म। यो समाचारलाई म विस्तारमा पढ्नेछु। राजनीतिकर्मी, संवैधानिक आयोगका पदाधिकारी, कूटनीतिज्ञ, पत्रकार र मानव अधिकार कर्मीहरूको समेत फोन जासुसी गरिएको तथ्य सार्वजनिक भएको भारतमा चर्को विवाद सिर्जना भएको छ। दिल्ली मिसनमा रहेका चीन, इरान, पाकिस्तान र नेपालका राजदूतको समेत फोन ह्याक भएको खबरले नेपाललाई सशङ्कित बनाएको छ। खासमा कुरा के भन्दाखेरि यो जासुसी भएको खबर मात्र अहिले आएको, नत्र यो जासुसी त पहिल्यैदेखि भइरहेको जस्तो हामीलाई लाग्छ। यहाँ सशङ्कित भएका मानिसहरू चाहिँ किन सशङ्कित छन् भने हामीले भनेको कुरो थाहा भए क्या हो, होइन बाहिर आयो भने त टेन्सनै हुन्छ नि, हेत्तेरिका मिलाउन भन्ने मुद्रा हुन सक्नुहुन्छ उहाँहरू। त्यसकारण निरन्तर रूपमा भइरहेको काम अनि बाहिर निस्किँदाखेरि अलिक अप्ठ्यारो महसुस भएको जस्तो हामीलाई लाग्छ। खैर ठिकै छ, जो जो यसमा संलग्न हुनुभएको छ उहाँहरूको अडियो रेकर्ड्सहरू र उहाँहरूले गर्नुभएका गफसफहरू पनि चाँडै नै हामीले श्रव्य दृश्य मार्फत हेर्न र सुन्न पाऊँ। यही नै हाम्रो एकमात्र इच्छा छ। सुनौँ न के के कुरा गर्दो रहेछन्, मजा आउँथ्यो है। पिसिआरमै सर्वसाधारणको 3 अर्ब खर्च। यस पिसिआर त्यो कोभिडको निमित्त जाँचिने, त्यो जाँचको निमित्त मात्रै, उपचार होइन, जाँचको निमित्त मात्रै सर्वसाधारणले 3 अर्ब खर्च गरे। उपचार पाउनु, जाँच गराई पाउनु कुनै पनि देशको नैसर्गिक अधिकार हो। याद राखौँ, त्यो कुनै पनि देशमा, नेपाल चाहिँ पर्दैन। यो जाँच गराई पाउनको निमित्त पनि 3 अर्ब खर्च भयो। यानि कि जसले पैसा तिर्यो त्यसले अधिकारको उपभोग गर्न पायो र जसले पैसा तिरेन त्यो अधिकारबाट वञ्चित भयो। त्यसकारण नेपाली जनताहरू, यदि तपाईँ आफ्नो अधिकारको उपभोग गर्न चाहनुहुन्छ भने पैसा खर्च गर्नुहोस्, नत्र त। Thank you very much. CIB का पूर्व प्रमुखको नाममा नक्कली फेसबुक अकाउन्ट बनाएर पैसा माग्दै साइबर अपराधी। अब हेर्नुहोस्, CIB का पूर्व प्रमुखको नाममै नक्कली फेसबुक बनाउने यो साइबर अपराधीलाई के भन्ने होला? भनेपछि हामी सुरक्षित छौँ त? त्यसकारण तपाईँ फेसबुकमा च्याटिङ स्याटिङ गर्दै हुनुहुन्छ, के के लेख्दै हुनुहुन्छ, लेख्दै मेट्दै गर्दै हुनुहुन्छ भने पनि खतरा हुनसक्छ है। त्यसकारण होस गरेर सामाजिक सञ्जाललाई चलाउनु होला यार। किन भन्दाखेरि CIB का पूर्व प्रमुखको नाममा त नक्कली फेसबुक बन्छ भनेपछि तपाईँहरूको त जे पनि हुनसक्छ। तपाईँहरूमा म पनि पर्छु, त्यसकारण म पनि होस पुऱ्याउँछु, तपाईँहरू पनि होस पुऱ्याउनु होला। अलराइट दर्शकवृन्द, यो श्रावणको महिना यानि कि व्रतको महिना, यो त बुझेँ, तर यसमा हरियो चुरा, हरियो मेहेन्दी, हरियो साडी किन लाउँछन्? हरियो पोते। महिलाहरूको यो हरियो डिमान्डका कारणले गर्दा विवाहित पुरुषहरू निलो हुन थालेका छन्। यस हेरौँ यी निलो हुन खोजेका प्रताडित पुरुषको अवस्था।
ए सुन त, एक ग्लास पानी ल्याउ न। Thank you. के भयो?
केही पनि भएको छैन।
सब ठिक छ?
के ठिक हुनु?
के भयो त?
केही पनि भएको छैन।
सब ठिक छ?
के ठिक हुनु
अनि के भयो त?
भने त केही पनि भएको छैन।
सबै ठिक छ त भनेको?
के ठिक हुनु?
साथी हो, हामी सबैलाई थाहा छ उहाँहरू जस्ताले अहिले के भन्न खोजिरहनु भएको छ भनेर। त्यसकारण बुझ्नु छैन है, बुझ्नु छैन है, नबुझौँ है, नबुझौँ है, डटेर बसौँ प्लिज है, चुप डटेर बसौँ है। अन्डरस्ट्यान्डिङ हस्बेन्ड हुनु जरुरी छैन है, काटलाई चाहिँ काटा, नबुझौँ के।
यो कुन महिना हो थाहा छ?
यसले मेरो मुखबाट के निकाल्न खोजेको मलाई थाहा छैन र कुन महिना भनेर सोध्दैछ, यो महिना मलाई थाहा छैन र, तर म मरिगए बोल्दिनँ, मरिगए बुझ्दिनँ, म बुझ्न पनि चाहदिनँ।
यो श्रावण महिना मलाई थाहा हुँदैन, क्लोजिङको महिना, टेन्सनको महिना, हिसाब मिलाउँदा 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 अहिलेसम्म हिसाब मिलेको छैन। जहाँबाट पनि तिर्नुपर्ने देखिन्छ यार। यो अडिटरलाई खुसी पार्दा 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 हैरान भइसक्यो यार। याद नदिलाउनु मलाई यो कुन महिना भनेर। हे तेरिका,
चुप लाग तिमी, तिमीलाई त आफ्नै सुर हुन्छ है। श्रावण महिना भनेको त्यो मात्र महिना हो? श्रावण महिनामा अरू के हुन्छ?
मैले भनिनँ के भन्न खोजेको कुरा हामीले बुझाएको छैनौँ र, तर साथी हो डटेर बसौँ, ओके?
यस श्रावण महिना भनेको अब पानी पर्ने महिना, बर्सातको महिना।
यो महिना भनेको गो ग्रिन महिना हो।
यस ट्रु, यो गो ग्रिन महिना हो।
स्याबास, जाऊ रुख रोप, वृक्ष रोप, यो वातावरणमा अक्सिजनको कमी हुनु हुँदैन। स्याबास, जाऊ वृक्षारोपण गर, Go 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 green, go go green, go green, हरियो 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 भनेर हामीलाई निलो बनाउने महिना हो भन्ने कुरा हामीलाई थाहा छैन र, तर मरिगए बोल्दिनँ, बुझ्दै बुझ्दिनँ, म पनि कम ज्यादा छु र।
चुप लागेर बस।
मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर। तिमीले मलाई हरियो चुरा समेत किनिदिएको छैन।
यो के हो त? यो हरियो होइन, this is green.
यो पुरानै हरियो हो। देशमा मन्त्री चेन्ज भइसक्यो, प्रधानमन्त्री चेन्ज भइसक्यो, म चाहिँ पुरानै हरियो लाएर बस्नु?
देशमा मन्त्री चेन्ज होस्, प्रधानमन्त्री चेन्ज होस्, कलर त पुरानै हो नि, पुरानै हो।
चुप लाग तिमी।
सुन न, तिमी अहिलेको अवस्थामा यो हरियो चुरा लाएर, हरियो पोते लाएर, हरियो साडी लाएर, हरियो घाँस खाएर, मतलब हरियो भएर कहाँ जान्छौ मेरो हरियाली?
हाम्रो क्लब हाउसमा डिसाइड भइसकेको छ,
के डिसाइड भएको छ? के
हाम्रो जुम सेलिब्रेसन हुन लागेको छ।
Zoom celebration?
Zoom celebration go green theme हो। मेरो जुम सेलिब्रेसनमा केही कमी आयो भने तिमीलाई म जुम जुम पारिदिन्छु, याद राख।
केटा हो, देख्यौ भने त यो गो ग्रिन गो ग्रिन भनेको महिना त अब आउन थालेको ठुलो सङ्कटहरूको सङ्केत मात्रै हो। यसपछि महान महान चाड विथ डिमान्ड आउनेवाला छ, त्यसकारण तपाईँहरू रेडी हुनुहोला। यस गो ग्रिन पछि अर्को आउँछ गो रेड। यो हरियोले निलो पारे जस्तै रातोले त खतमै पार्छ नि। So get ready for the Teej, best of luck. अब के गर्ने होला हामीले? कृत्य योजना बनाएर 17 लाख भुक्तानी, दुवै उपभोक्ता समितिका अध्यक्ष एकै व्यक्ति र कोषाध्यक्ष श्रीमती, यानि कि this is family affair. परिवार परिवार मिलेर क्वाप्लाक्क खान खोजेको कुरा यहाँ स्पष्ट देखिएको छ। जानकारी म विस्तृत रूपमा दिन चाहन्छु। खप्तड छन्ना गाउँपालिकाले कृत्य योजना बनाएर रकम भुक्तानी गरेको पाइएको छ। कामै नभएका र स्थानीयलाई जानकारी नै नभएका दुईवटा कृत्य योजना बनाएर पालिकाले करिब 17,79,000 रुपियाँ भुक्तानी दिएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जसले भुक्तानी दिएको छ त्यसले केही न केही लिएको छ। त्यसकारण जसले दिएको छ त्यसको कान निमट्ने बित्तिकै लिएकोवाला पनि समातिन्छ। त्यसकारण यो दिएकोलाई सोध्दैन, लिएको त समातिहालिन्छ। कामै नगरिकन पैसा कबलाका खानु भन्ने हुन त this is our trend. We don't do anything but we earn everything. So अब त्यो समय छैन, होस पुर्याउनु होला। र यहाँ यी व्यक्तिहरूलाई के के कारवाही भयो भएन हामी तपाईँलाई जानकारी दिइराख्नेछौँ। होसियार होसियार। Alright ladies and gentlemen, आजलाई on the other side of the news यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। म्यान भर्सेस वाइल्डको एक झलक काठमाडौँमा देख्न पाइएको छ। You know what's that? Man versus wild. हेरौँ। हुन त फुटबलको गर्मी अलिकति कम भएको छ, किनभने Copa America and Euro Cup सकिएको छ। तर पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ कि कहीँ कतै फुटबलमा यस्तो किसिमको त ट्रेनिङ हुँदैन जहाँ फल हानिसकेपछि फल खाएका व्यक्तिहरूले यस्तो किसिमको अभिनय गर्छन्। खाएकाले गरे त ठिकै छ, नखाएकाले पनि गर्छन्। सायद ट्रेनिङ कहीँ यस्तो त हुँदैन। हिस्टोरिकल स्पेस यात्राको यो सफल ल्यान्डिङको भिडियो हेरौँ। जेफ बेजोस र ब्लू ओरिजिन क्र्यूलाई धेरै धेरै बधाई। वस्तस।
Thank you again, everybody, for joining us live.
You in flight on New Shepard. So flight, our booster is about to return to its landing pad. There we see engine relight. The sonic boom.
And that is the reusable rocket booster making a pinpoint landing back here.
And booster touchdown. Welcome back, New Shepard.
I don't know if you guys could hear it, but that was the sonic boom as it re-entered and came down for this touchdown.
A beautiful rocket that provided a beautiful flight to space.
First up, your booster has landed. Booster has landed.
अब हामी तपाईँलाई स्पेसको यात्रा पश्चात अर्कै यात्रातिर लैजान्छौँ, जुन यात्रा अलिकति फरक र भिन्न किसिमको छ। यो यात्रामा दुवै उड्न सक्ने जीवले उड्ने कोसिस गरेका छन् र उडेका पनि छन्। तर देख्न पाइन्छ यहाँ एउटा उड्ने जीवले अर्को उड्ने जीवलाई नउड्दा पनि कसरी उडाइरहेको छ। यो दृश्य हेर्दाखेरि हाम्रो देशको राजनीतिक परिवेश पनि यस्तै छ कि आजकल भन्ने लागेको छ। हेरौँ, नेपालको एउटा राम्रो achievement, we want to share it that Nepal पहिलो देश बनेको छ जसले बाघको नम्बर डबल गरेको छ। यस, यहाँ बाघको नम्बर डबल गरेको छ र गधाहरूको नम्बर चाहिँ चौबर पाँचबर छब्बर गरेको छ। तर अहिलेलाई बाघको नम्बर डबल भएको सेलिब्रेट गरौँ। Let's watch this. All right, ladies and gentlemen, as on the other side of the news and what's social 89. Next week we'll be back with a lot more information along with the entertainment. Till then, you keep on watching Kantipur TV SD and What the Flop. So we're going for our second commercial break, and I promise there's a lot more when we come back. Hello and welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have a one fantastic actor. उहाँले जहिले पनि सपना देख्नुभयो कलाकार बन्ने र बनेरै छाड्नुभयो। कलाकार मात्र होइन, बहुत राम्रो कलाकार बन्नुभयो, अझ स्पष्ट भाषामा भन्दा हिरो बन्नुभयो। So we have good looking actor, lead actor these days and a very busy actor. हजारभन्दा बढी त म्युजिक भिडियो गरिसक्नुभयो, मुभी 8, 9, 10, 11, 12 जति पनि हुनसक्छ। The man himself, Pushpa Khadka. Welcome to our show, sir.
Thank you so much दाइ, धन्यवाद।
यो तपाईँले मलाई जुन दाई भन्नुभएको छ नि, त्यो किन, के का कस्तो आधारमा तपाईँले दाई भन्नुभएको?
हजुर, होइन त्यो
मैले तपाईँको पासपोर्ट पनि हेरेको छु, नागरिकता पनि हेरेको छु, त्यो हिसाबले तपाईँ मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ।
म जेठो होइन, उसको हिसाबमा होइन, मैले उमेरको हिसाबमा भनेको होइन, सिनियरिटीको हिसाबमा जस्तै मभन्दा अगाडि त यो फिल्म इन्डस्ट्रीमा थुप्रै कामहरू गरिसक्नु भएको थियो, तपाईँलाई देखेर म इन्सपायर भएको भन्न मिल्छ कतिपय कामहरूबाट, तपाईँको बाहिरको स्टेज प्रोग्रामहरूदेखि लिएर कमेडी टाइमिङहरूदेखि लिएर म इन्जोय गर्थेँ।
हजुर। So I would like to सिनियरिटीको हिसाबमा केमा? अनि ठिक छ, त्यो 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 हो भने ठिकै छ सर, नत्र भने तपाईँले मलाई जसरी दाई भन्नुभयो वा मलाई लाग्यो जसरी सिनियर भन्नुभयो यस्तो।
अरू भयो होइन, उमेरको कारणले होइन नि त, भन्न पाउँछु दाइ?
Okay, thank you very much.
ए हस्, thank you दाइ,
Sure, अब as a wish होइन, त्यो रेस्पेक्ट हो भने आइल टेक it, तर अन्यथा जस्तो भने तपाईँले मलाई वृद्ध भत्तै लिने खालको यस्तै गरी तपाईँले सोचिरहनु भएको छ भने that's wrong. You are more elder than me. Anyway sir, you looking fantastic, very fit.
thank you दाइ, Thank you.
र एउटा कुरा, यो हजारवटा जति तपाईँले म्युजिक भिडियो गरिसक्नुभयो, हजारवटा,
भयो होला दाइ, भयो नै।
मतलब गाना बज्दा बज्दै तपाईँलाई थाहा हुन्छ यो मैले खेलेको छु, यसमा म छु, यसमा पनि म छु, यस्तो फिल हुन्छ कि तपाईँलाई कहिलेकाहीँ देख्दा ए यसमा पनि म छु भन्ने जस्तो त्यस्तो हुन्छ?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ फिल गरेको छु, किनभने आफूले गरेको गीतहरू एकदमै हिट भएको र एकदमै रुचाइएको गीत चाहिँ याद नै हुन्छ।
जस्तो आफूले गरेको गाना पनि त बिर्सिनुहुन्छ होला।
कुनै कुनै गीतहरू अब हुन्छ नि ठिकैको मात्रै मार्केबल भएको गीतहरू चाहिँ कहिलेकाहीँ सुन्दाखेरि यो गीत कहाँ हो, ए मैले गरेँ हो नि भन्ने खालको त्यो चाहिँ हुन्छ। किनभने एउटा घटना छ, म गाउँमा गएको थिएँ त्यतिखेर, टिकटकमा थुप्रै त्यो म हुँदाखेरि त मसँग रिलेटेड गीतहरूमा भिडियो बनाउनु खोज्छन् नि त भाइहरू, अनि एउटा गीत त्यो धुन थियो, त्यो धुनमा अनि त्यो मजाले त्यो आएर त्यो ओपनिङको स्थायी चाहिँ मात्रै रहेछ त्यो 15 सेकेन्डको उसमा चाहिँ, अनि त्यो खिच्यो उनीहरूले, कहाँ मेरो गीत लगाउ न यार भन्छु, अरे मामा तपाईँको गीत त हो नि यो भन्छ कि उनीहरू, भान्जा थियो होइन, तपाईँको गीत त हो नि भन्छ।
मामा भान्जाहरू, ओके,
अनि यसो सोचेँ, अनि ए हो ठिक छ भने, अब त्यो नथाहा पाएको जस्तो गर्नु भएन। अनि पछि आएर युट्युबमा मैले सर्च गरिहालेँ क्या, त्यो म नै थिएँ।
त्यसमा तपाईँ नै हुनुहुन्थ्यो।
अनि त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ।
ओके, सो गीतमा म्युजिक भिडियो गर्दाखेरि हामी सिनेमाको कुरा त पछि गर्छौँ, तपाईँ जब म्युजिक भिडियो गर्नुहुन्छ त्यो बेलामा चाहिँ के हेरेर गर्नुहुन्छ?
हजुर।
मतलब गाना, गायक, धुन वा स्ट्रेट भन्नुभयो पैसा?
होइन, पैसा त अब यो प्रोफेसनमा चाहिँ अब जहाँ पनि पैसा भइ नै हाल्छ, काम अनुसारको पैसा।
ओके,
अब फिल्मको जति चाहिँ हुँदैन होइन, म्युजिक भिडियोको चाहिँ अलि ठिकैको हुन्छ, अलिक कम हुन्छ फिल्मको तुलनामा।
जस्तो मतलब त्यो म्युजिक भिडियोबाट मतलब हुन्छ नि, अब केहीको इन्स्टलमेन्ट तिर्नु छ भने भयो होइन।
त्यसको लागि एकदम पर्फेक्ट।
ओके
त्यो मात्रै होइन, तर पैसाको लागि मात्रै होइन, फेरि गीतहरू, किनकि कहिलेकाहीँ त्यो अडियो गीतहरू चाहिँ एकदमै राम्रो हुँदाखेरि चाहिँ हामीलाई थाहा छ नि म्युजिक भिडियोको गीतहरू त फिल्मको भन्दा पनि अहिलेको टाइममा चाहिँ राम्रो पनि भएको छ र बढी पनि रुचाइएको गीतहरू पनि छ, मेरै पनि।
okay, that's fantastic.
सबै चिज हेरिन्छ त्यस्तो चाहिँ।
ओके, सबै चिज हेर्नुहुन्छ, तर अनेस्ट भएर भन्नु सर, कहिलेकाहीँ गाना तपाईँले सुन्नुभयो र मतलब विभिन्न किसिमका खर्चहरू दिमागमा आएर भन्नुभयो कि ओके गरौँ, गरिहालौँ, ठिकै छ होइन, यसमा मलाई नगद नारायण दाई चाहिँ यति चाहिन्छ होइन भन्ने खालको दिमागमा आयो र सुटिङमा पुगिसकेपछि नगरे भए पनि हुन्थ्यो,
त्यो पनि हुन्छ दाइ।
हुन्छ होइन?
कहिले केही चिजहरू चाहिँ केही चिज मिल्दैन, अनि सोचेको एउटा एक्सपेक्टेसन हुन्छ नि, त्यो जब मिट हुँदैन त्यतिखेर स्पोर्टमा गएर अलिकता त्यो निराश चाहिँ बनाउँछ कहिलेकाहीँ।
भन, त्यस्तो हुनुभएको छ।
तर त्यो चिजलाई आफ्नो अन्डरले पनि केही चिजले कभर गरेर त्यसलाई राम्रो गर्न सकिन्छ नि त, त्यो एउटा अप्सन छ, होप चाहिँ हुन्छ
Okay, that's fantastic. ओके, सो एउटा कुरा, जस्तो कैलालीबाट तपाईँ काठमाडौँ आउनुभयो, एउटा देखिएको कारण चाहिँ पढ्नु पनि थियो र भित्र अझ देखिएको भन्दा पनि ठुलो कारण जुन तपाईँ भित्र थियो, कतिले देख्यो होला कतिले देखेनन् होला, तपाईँले मात्र देखेको र अरूले देख्न बाँकी भएको कारण चाहिँ एक्टर बन्नु थियो, राइट?
एकदमै।
होइन? किन भन्दाखेरि तपाईँलाई चाहिँ, तपाईँले त स्पष्ट देखिनु भएको थियो नि होइन, एक्टर भए होइन कलाकार,
होइन, ऐना चाहिँ हेर्दिनँ थिएँ। यसमा चाहिँ कस्तो छ भने म स्कुल लेभलमा डान्स एकदमै गर्थेँ, +2 सकेपछि राम्रै भयो पढाइ पनि। अनि तर मैले मेरो फ्यामिलीलाई चाहिँ कुरा राखेँ, म हिरो एक्टर भन्ने चाहिँ त्यो थाहा थिएन, एक्टर बन्नुको लागि के के चाहिन्छ, त्यो विभिन्न कुराहरू, त्यो इलिमेन्ट्सहरू के के, त्यो फ्याक्टरहरू के के चाहिन्छ केही पनि थाहा थिएन। जस्ट मलाई एउटा हिरो बन्नु छ जुन चाहिँ ठुलो स्क्रिनमा आउँछ, हिरो भनेको मैले एक्टर नै बुझेको थिएँ, हिरो बन्नु छ त्यति मात्रै थियो।
ओके, हिरो बन्नु छ, ओके,
अनि के के चिजले चाहिँ त्यो यहाँ पर्फेक्ट बनाउँछ भन्ने त्यो केही पनि थाहा थिएन। अनि डान्स चाहिँ गर्थेँ,
जस्ट एउटा चिज थियो कि हिरो बन्नु छ, बस।
हिरो बन्नु छ त्यति मात्रै थियो। डान्स चाहिँ आउँथ्यो, फेरि गीतमा फुल इन्जोय गर्थेँ म डान्स गर्दाखेरि, डान्सको अलिअलि तारिफ चाहिँ पाउँथेँ म।
अनि कसैलाई सोधौँ हिरो बन्नु छ भने चाहिँ ए के भनेर उडाउलान् भनेर होइन, कसैलाई पनि मैले भनेन, खालि मेरो फ्यामिलीमा मम्मी बुवालाई भने।
डर। ओके,
अनि त्यसपछि उहाँहरूले पनि
मम्मी बुवाको रियाक्सन चाहिँ कस्तो थियो जब तपाईँले भन्नुभयो कि म हिरो बन्छु भन्दा?
उहाँहरूको त्यो मेरै सोचको भन्दा बाहिर थियो भने, जुन चाहिँ मैले त अलिअलि त त्यो चाहिँ अहिलेको जेनेरेसनको त्यो टाइमिङ चाहिँ बुझेको थिएँ नि त, मेरै सोचभन्दा बाहिर थियो भने मम्मी बुवाको त झन् कहाँ हो कहाँ हो नि, त्यस्तो थियो।
ओके,
अनि कसैलाई पनि सोधिनँ त्यो कारणले, खालि मम्मी बुवालाई मात्र भने। अनि जसले कोही कोही पछि पछि अलिअलि जसले जसले थाहा पायो, अनि कसैले पनि त्यो हौसला दिएन। खालि त्यसको म हिरो बन्छु भन्नेको मेन मान्छे म मात्रै हो, म मात्रै हो।
यस, सो that मैले भने कि तपाईँ काठमाडौँ आउनुको देखिएको कारण पढाइ होला, तर तपाईँले मात्र देखेको कारण जो कसैले देखेको थिएन, तपाईँले चाहिँ स्पष्ट देख्नु भएको थियो, त्यो चाहिँ हिरो बन्नु थियो र त्यो भित्रको मेन कारण थियो, राइट?
हजुर, भित्रको यहाँदेखि कसैले पनि मलाई ल गर्न त भनेर कसैले भनेर, बरु चाहिँ नगर चाहिँ धेरैले भने, त्यतातिर ट्राई नगर धेरैले भने, तर गर चाहिँ कसैले भनेन।
यस, तर right. So ladies and gentlemen, this is what I want to say कि if you can visualize the things, you can actualize the thing. तपाईँको देखाइ, तपाईँको दृष्टिकोण यदि क्लियर छ, स्पष्ट छ भने त्यो वास्तवमा भएरै छाड्छ। So biggest example is the man himself, Pushpa Khadka, होइन सर?
हो त।
तपाईँले यसरी भिजुअलाइज गर्नुभयो कि भएरै छाड्यो। सो अब सर, तपाईँ हुन खोजेको हिरोदेखि भइसकेको hero, how do you feel? कस्तो लाग्छ सर?
अहिले एक किसिमको जस्तै अनुहार हाँस्नु अलग कुरा हो, एउटा भित्री मनदेखि चाहिँ एउटा खुसी फिल चाहिँ हुन्छ, आत्मसन्तुष्टि हुन्छ नि।
हुन्छ।
कुनै बेलामा त्यस्तो थुप्रै पलहरू छन् जुन चाहिँ जीवनमा यो यहाँसम्मको जुन चाहिँ मेरो एज एन एक्टरको जुन चाहिँ ग्राफ छ सुरुदेखिको, फर्स्ट मेरो म्युजिक भिडियो पिलायो साथी हिट हुँदाखेरिको जुन महसुस, यसै इन्डस्ट्रीबाट मैले पैसा कमाएको पहिलो कमाइ त्यो होइन, किनभने यो फिल्डबाट म कमाउन सक्छु कि सक्दिनँ भन्ने जुन चाहिँ स्ट्रगल पिरियडदेखिको जुन चाहिँ झट्ट यो ठाउँबाट आएँ नि, त्यतिखेर ओहो कमाउन सक्दो रहेछु भन्ने पहिलो खुसी, त्यस्तो त्यस्तो खुसीहरू छ। जस्तै दर्पण छाया टु फर्स्ट टाइम मैले साइन गर्दाखेरि म बाटोभरि मैले त्यो साइन गरेको त्यो त्यो हुन्छ नि कन्ट्र्याक्ट पेपर, बाटोमा ओर्लिँदै हेर्दै ओर्लिँदै हेर्दै आएको थिएँ कि।
त्यो समेट्दै जाँदा समेट्दै जाँदा कन्ट्र्याक्ट पेपर।
त्यस्तो त्यस्तोहरू जोड्दा जोड्दै जोड्दा जोड्दै इभन त्यो नेसनल अवार्ड पनि पाएँ मैले मङ्गलमबाट होइन।
Okay okay,
त्यहाँसम्मको जर्नी हेर्दाखेरि एक किसिमको आत्मसन्तुष्टि चाहिँ मिल्छ, तर अझै जहाँ पुग्नुपर्ने थियो अझै त्यो भएको चाहिँ छैन। हेरौँ हुनसक्छ।
यस, ओभियसली अहिले त भर्खर चाल्नु भएको छ दुई कदम, अहिले त पुरा आकाश बाँकी छ, पुरै धरती बाँकी छ। Wish you all the best for your upcoming future.
हस्, thank you so much.
तर गजबको कुरा होइन सर, सरले सोच्नु भएको थियो कैलालीमा कि यार हिरो बन्न पाए हुन्थ्यो, कसै गरी हिरो बन्न पाए हुन्थ्यो भन्ने सोच भएको मान्छेले नेसनल अवार्ड जित्यो भनेपछि त्योभन्दा ठुलो I think भित्रबाट आफैलाई यसो ऐना हेरेर पुष्प कङ्ग्रेचुलेसन यार, बधाई छ, मतलब आफैले आफैलाई कहिलेकाहीँ त्यसो बधाई दिनुभएको छ होइन?
त्यो छ दाइ, छ।
अनि कहिलेकाहीँ यसो ऐना हेरेर यसो लाग्दैन कि यार हिरो मै हो जस्तो यस्तो लाग्दैन?
होइन, त्यसको लागि ऐना हेर्नै पर्दैन दाइ, यत्तिकै पनि एउटा सेल्फ कन्फिडेन्ट हुन्छ।
भित्रै छ
भने नि मैले, म आउँदाखेरि कसैले पनि मलाई ल ठिकै छ नि त ट्राई गर्न त भन्ने कसैले भन्ने, म मात्रै हो क्या भनेपछि त्यसमा चाहिँ त्यो छन् छन् वरिपरि छन् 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 होइन, कोही एकदम राम्रो चाहने मान्छेहरू पनि परे, कोही मान्छे रिसले पनि भने, कोही मान्छे असम्भव देखेर पनि भने, त्यस्तो त्यस्तोहरू पनि छन्।
त्यो। कसै कसै आजकल कहाँ छन् सर? त्यो छन् होइन? ए कसै थियो।
तर त्यो भित्रको मैले भन्न खोजेको ऐना नहेरिकन पनि मलाई त्यो एक किसिमको त्यहाँ सेल्फ कन्फिडेन्ट हुन्छ नि, आत्मविश्वास एक किसिमको चाहिँ।
अल राइट, म कलाकार चाहिँ हो है यार।
तर यो जर्नी सुरु गर्नुभन्दा अगाडि मेरो थ्योरी चाहिँ एउटा थियो क्या, जिन्दगीमा एउटा ठुलो उद्देश्य बनाउनु होइन, अनि त्यो आफ्नो हैसियत स्तर सब चिज बिर्सेर त्यो चिज पाउनुका लागि जान लगाइदियो, या सफल होस् या असफल होस्, तर फर्केर हेर्दाखेरि जीवनप्रति एउटा गर्व चाहिँ महसुस हुनुपर्छ भन्ने त्यो चाहिँ मलाई सोच।
That's fantastic. Wow.
त्यो चाहिँ मैले डायरीमा लेखेको छु कि। अनि म सक्सेस भए पनि अनसक्सेस भए पनि म आफूप्रति गर्व चाहिँ गर्छु, किनभने मेरो मनदेखिको एउटा जुन चाहिँ त्यो प्यास थियो नि, त्यहाँसम्म त पुगेँ नि म, त्यो भएर।
Exactly, exactly. So it's all about not only seeing dream, it's all about working for the dream. र यार सपना देख्नको लागि पनि आँट चाहिन्छ नि, होइन? सपना देख्न पनि आँट चाहिन्छ नि। त्यस कारण धेरै चिजहरू हुन्छन्। यो सर मैले एउटा कुरो भने भिडको कुरा, खासै सुन्नु हुँदैन। खासमा एउटा कुरा मलाई महसुस गरेको, यो भिडमा असफल मान्छेहरू धेरै छन्।
होइन, भिडको सुन्ने तर डिसिजन चाहिँ आफ्नो लिने।
आफै गर्ने। Okay, that's fantastic. Okay, so अब चाहिँ एज एन एक्टर, जस्तो पहिला त एक रोल they भाइ, एक सिन they भाइ होइन, because you started your career in a film, अझै पनि त्यसमा सपोर्टिङ एक्टर हुनुहुन्थ्यो।
हजुर, मुभीमा चाहिँ अझै पनि।
सो तपाईँलाई मलाई लिडै खेलाउनुपर्छ भन्ने पनि थिएन होइन, मलाई एउटा रोल they भाइ, एउटा रोल they भाइ, मलाई एक सिन देखाइदिए म कमाल गरिदिन्छु भन्ने अवस्था पनि थियो। र अहिले चाहिँ तपाईँको निमित्तै स्क्रिप्ट लेखिन्छ, वा you are an actor, lead actor of upcoming film, सबै जति पनि खेल्नुहुन्छ त्यसको लिड एक्टर हुनुहुन्छ तपाईँ।
हजुर,
सो अहिले चाहिँ कस्तो महसुस हुन्छ पहिलाको समय र अहिलेको समयलाई यसरी फर्केर हेर्दाखेरि, how do you feel sir?
त्यति अहिले हेर्दाखेरि त्यतिखेरको जुन चाहिँ दुःख थियो नि, जुन चाहिँ मेहनत थियो, मैले सही ठाउँमा नै गरेको रहेछु भन्ने चाहिँ एकदम फिल चाहिँ हुन्छ त्यो।
So you are very passionate about acting होइन सर?
हजुर, अलिअलि अलिअलि
त्यो मतलब त्यही भएर कथा होइन, त्यो you are जस्तो जसरी
ठिकै होइन, तर मलाई चाहिँ त्यो एक्टिङ नै भन्ने पनि थिएन कि डान्स फाइट हुन्छ नि, त्यो पनि एउटा हुन्छ नि त, त्यो मलाई आउँथ्यो।
हिरो।
किनभने म इन्डिया पढ्दाखेरि चाहिँ स्कुल लेभलमा हाम्रो कराते सिकाउँथ्यो त्यहाँ।
ओके,
करातेमा म राम्रै बेल्ट समेत अचिभ गरेको हो मैले चाहिँ।
कस्तो कुन बेल्ट sir?
त्यो चाहिँ स्कुल लेभलकै हुन्थ्यो होइन, दुईवटा बेल्ट चाहिँ मैले क्रस गरेको, जितेरै। स्कुल कम्पिटिसन हुन्छ नि त सानै हुँदाखेरि।
I'm still a black belt sir, by the way, म अहिले पनि ब्ल्याक बेल्ट हो। तपाईँ पनि ब्ल्याक बेल्ट हो।
अहिले त रिटायर ब्ल्याक बेल्ट। अनि त्यो भयो।
ओके
अनि डान्स एकदमै गर्थेँ म, त्यो चिजले पनि त्यो हुन्छ नि एक किसिमको चाहिँ त्यो इन्जोय गर्ने त्यो बानी चाहिँ थियो।
ओके, तपाईँले इन्जोय चाहिँ गर्नुहुन्थ्यो र प्यासनेट पनि हुनुहुन्थ्यो। तपाईँ यति प्यासनेट हुनुहुन्छ कथाले जे माग्यो त्यो दिइहाल्नुहुन्छ कि फटाफट होइन?
प्रयास चाहिँ गर्छु।
Yes, so that like you any time ready to have a on screen kiss होइन, जस्तो तपाईँलाई अन स्क्रिन पनि किस गरिदेऊ, रोमान्टिक भइदियो भनेपछि you do it perfectly sir.
जस्तै Kiss गरिदेऊ भन्नुभएको, किस
त्यो सर, त्यो how do you like हुन्छ नि त्यस्तो सिनहरू गर्दाखेरि सर अलिकति नगरौँ क्या, अलि ए गरौँ होइन, नमिलाउ भएको अरू मिलाउने यसो चिटिङ गरेर टाउको टाउको लगेको फुल फुल जोडो यस्तो होइन सर, एकदम कथामा डुब्नुहुन्छ कि सर?
होइन
किन यो के do you enjoy that sir?
होइन, त्यो चाहिँ होइन, अब क्यारेक्टरको डिमान्ड अनुसार होइन, अब त्यो चाहिँ गर्ने।
मागेपछि
किस चाहिँ छ, गरेको चाहिँ छ स्क्रिनमा,
त्यो किस गर,
किस चाहिँ गर्छु होइन। हजुर भन्नु न,
त्यही त किस गर्छु, तर जस्तो भन्छ नि त्यो जस्तो स्क्रिप्टमा त हुन्छ नि सर, जस्तो अब आज किस गर्ने सिन छ भनौँ मानौँ होइन, सो कस्तो फिल हुन्छ सर?
भन्नु हजुर भन्नु। जस्तै स्क्रिप्टको क्यारेक्टरले मागेपछि चाहिँ त्यो एक किसिमको बाँधेको चाहिँ हुन्छ होइन, जब त्यो स्क्रिनको टेकको बेला हुन्छ, तर त्यतिखेर चाहिँ त्यो जुन चाहिँ त्यो अघि पछि अफ स्क्रिनको किस र त्यतिखेरको चाहिँ अलिक फरक चाहिँ हुन्छ, त्यो फिल त्यो ऊ चाहिँ हुँदैन।
ओके सर, के फरक हुँदो रहेछ सर?
हामीले अहिले एक्टिङ पनि गर्नुपर्छ नि त, त्यो अभिनय नै हो त्यस्तो रियल, त्यो एक्टरले रियलिस्टिक चाहिँ एक्टिङ गर्नुपर्छ अरे होइन, नेचुरल चाहिँ।
सो
तर केही चिजहरू नेचुरल गर्नुहुन्न अरे, जस्तै फाइटको त्यो खुकुरी हान्नेहरू त्यो त सिधै हान्न सकिँदैन, किसको बेड सिनहरू त्यस्तोहरू हुन्छ नि, त्यस्तो विभिन्न।
ओके सर, एउटा कुरा जस्तो सरले भन्नुभयो कि अफ स्क्रिनवाला केस र यो अन स्क्रिनवाला केस अलिकति फरक हुन्छ होइन, खास के फरक हुँदो रहेछ sir?
हजुर,
Because you know you very, I think you're expert in it. के सरलाई के फरक चाहिँ के हुन्छ?
अफ स्क्रिनको चाहिँ आफ्नो खुसीले आफ्नो इच्छा अनुसार गरियो, त्यहाँ चाहिँ अब पैसाले स्क्रिप्टले र अरूले गराए।
ओके ओके सर, तर जसरी तपाईँले लास्टमा हाँस्नुभयो योबाट थाहा हुन्छ कि दुइटै गर्दा खुसी छ उत्तिकै लाग्छ। Okay, anyway, so that's the demand of the script.
हजुर
Anyway, that's fine.
हजुर।
So अब अहिले चाहिँ अपकमिङ प्रोजेक्ट के छ सरको?
अब त्यो न्यु इयरमा चाहिँ कृष्णलीला रिलिज हुने तयारीमा थियो, कोरोनाले गर्दा चाहिँ भएन। अनि कृष्णलीला मनसँग मन, अनि एकदमै राम्रो, एकदमै आश गरेको, हामीले सँगै सहकार्य पनि गर्ने मौका पाएका छौँ। त्यसमा सन्दीप छेत्री दाई पनि हुनुहुन्छ।
के सन्दीप छेत्री पनि छ?
हजुर हजुर, एकदमै ह्यान्डसम मान्छे।
ओके
तिम्रो मेरो साथ, त्यसमा चाहिँ हामीले सँगै गरेका त छौँ नि। अनि त्यसमा के किस
सर, हामी सँगै एक्टिङ गरेका छौँ भन्नु सर, यो क्लियर गर्नु सर, किन भन्दाखेरि तपाईँ जुन सिनेमाहरूमा सिन दिइरहनु भएको छ नि त्यो हिसाबले मलाई अर्कै पनि सोच्न सक्छ मान्छेले।
हजुर ए अनि अफ स्क्रिनको चाहिँ,
अफ स्क्रिनको त छँदैछ सर, अफ स्क्रिनको त you know better.
अफ स्क्रिनको गरेको चाहिँ निकै रमाइलो भएको थियो। तिम्रो मेरो साथ चाहिँ आउँछ होला छिटै।
Okay, wish you all the best for that film sir.
Thank you so much.
Sir एउटा कुरा जस्तो अहिले नेपाली एक्टर्सहरूलाई होइन, नेपाली एक्टर्सहरूलाई हेर्ने हो भने जस्तो पहिला भन्दाखेरि कलाकार हुन एकदम गाह्रो छ होइन, वा हुनै गाह्रो भइसकेपछि पनि जीविका उपार्जन गर्न गाह्रो, यो गाह्रै गाह्रो हुन्छ नि यस्तो उस्तो भन्ने थियो। अहिले पनि कलाकार बन्न त गाह्रो छ, तर कलाकार भइसकेपछिको लाइफस्टाइल कस्तो छ प्लिज? किन भन्दाखेरि तपाईँलाई देखेर कतिपय मान्छेहरू हिरो बन्न चाहन्छन्, एक्टर बन्न चाहन्छन् होला। सो तपाईँलाई देखेर कतिपय मान्छेहरू कलाकार बन्नु जस्तो लाग्छ होला। So what you wanna say, के भन्नुहुन्छ सर?
यो फिल्डमा आउनुभन्दा अगाडि मलाई पनि धेरैले भन्नुभयो, जस्तै मिडियामा पनि धेरै सुनिन्थ्यो, त्यो फिल्म इन्डस्ट्रीमा पैसा कमाइ छैन, नाम छ, नामको लागि चाहिँ एउटा आफ्नो लाइफस्टाइल त्योहरू चाहिँ हुँदैन, कि त आफ्नै ब्याकग्राउन्ड बलियो भएको हुनुपर्छ, त्यो त्यो चिजहरू विभिन्न कुराहरू आउँथ्यो। तर मेरो पढाइ, मेरो केसमा चाहिँ मेरो अनुभव चाहिँ पढाइ सक्यो होइन, पढाइ सकेपछि
पढाइ सक्यो भन्नाले कतिसम्म सकाउनु भयो?
मेरो बिसिए पढ्थेँ म Kantipur city college पुतली सडकमा।
Okay okay
मेरो फ्यामिलीले चाहिँ यतातिर छ भने चाहिँ मेरो आफ्नो ऊ चाहिँ जस्तै जब गर्नुपर्ने थियो, मैले जब गरिनँ। अब यतातिर स्ट्रगल त फेरि जिरोदेखि सुरु हुँदैछ। त्यो हुँदाखेरि चाहिँ मैले आफै उ गरेको थिएँ, यदि म यो फिल्डमा मेरो लागि स्पेस छ भने म कसैको पनि सपोर्ट लिन्न economically.
okay okay
जस्तै फ्यामिलीले चाहिँ जस्तो पढ्दाखेरि मैले कहिले पनि केही पनि गर्नु परेन, सबै फ्यामिलीले एफोर्ड गर्नुभयो।
गरिदिनु भयो।
यसमा चाहिँ त्यति ह्याप्पिली अग्री हुनुहुन्थेन फ्यामिली होइन।
ओके,
त्यसपछि कन्टिन्यू आजसम्म चाहिँ स्ट्रगलको दिनदेखि आजसम्मलाई मैले कहिले पनि पैसा मागिनँ घरमा।
सो यदि तपाईँले सपना देख्नु भएको छ भने त्यो सपना पुरा गर्ने हैसियत तपाईँले आफै बनाउनुपर्छ। That's the bottom line.
Of course त्यो चाहिँ हुनुपर्छ, एकदम राम्रो लाइन भन्नुभयो हो दाइ,
Yes, okay, किनभने तपाईँको सपना हो, तपाईँले त्यो सपनामा विश्वास गर्नुभएको छ, विश्वास गर्नुभएको छ भने त्यो सपनाको निमित्त जे कन्ट्रिब्युसन गर्नुपर्छ त्यो तपाईँले गर्नुपर्छ। You have to pay the bills my friend, you have to pay the bills. Anyway sir, अर्को कुरा, जस्तो तपाईँ कलाकार भएर देख्नुभन्दा अगाडि तपाईँ भित्रको कलाकार तपाईँले मात्र चिनिराख्दाखेरि स्वर्गीय आलोक निमाङले तपाईँलाई पहिलो कलाकारको रूपमा देख्नुभयो, right? Is it true?
एकदम एकदम भाइ।
So अनि we came to know कि तपाईँ स्वर्गीय आलोक निमाङको अन्तिम दिनको केही घन्टा अगाडिसम्म सँगै हुनुहुन्थ्यो होइन? सो अनि all of sudden you got the news that he is no more. के भयो sir? How do you feel? के भयो?
आलोक सरसँग चाहिँ अलि छुट्टै ऊ छ होइन, मेरो चाहिँ इमोसनल्ली चाहिँ अथवा प्रोफेसनल्ली अथवा पर्सनल्ली, किनभने कुनै समय थियो म म्युजिक भिडियोको लागि थुप्रै डिरेक्टरलाई भेटेको थिएँ, मैले थोरै जोडेँ है, थुप्रै डिरेक्टरहरूलाई भेटेको थिएँ, तर कसैले पनि एक दुई दिनपछि भेटौँला, ठिक छ भेटौँला, फोन गर्छु भनेर भन्नुहुन्थ्यो। मैले आलोक सरलाई भेटेको 3 दिनभित्र उहाँले फोन गरेर चाहिँ मलाई म्युजिक भिडियोमा डेब्यू गराउनु भयो। त्यतिखेर एक सिन मात्रै थियो, तपाईँले अघि भन्नुभयो नि थोरै मात्रै रोल भए पनि भन्ने खालको, त्यतिखेर चाहिँ थोरै भए पनि हेमन्त दाईले फोन गर्नुभयो, गर्नुहुन्छ यस्तो यस्तो छ तर सिन थोरै छ, मोडल चाहिँ मै हो, हेमन्त शर्मा दाई, आदरणीय हेमन्त शर्मा दाई, अनि उहाँले चाहिँ मोडल चाहिँ मै हो भन्नुभयो।
हेमन्त दाई भन्नाले हेमन्त सर? Okay okay
ल ठिक छ नि त, झन् सिक्ने मौका पाउँछ सँगै हुँदाखेरि भनेर त्यसरी काम गरेको थिएँ। अनि फर्स्ट क्यामेरा फेस म्युजिक भिडियोमा जुन चाहिँ मैले बढी कन्फिडेन्ट अझ मलाई म्युजिक भिडियोमा थियो त्यतिखेर फिल्ममा भन्दा पनि, किनभने म डान्स गर्थेँ र डान्स गर्दाखेरि म्युजिक भिडियोको त्यो अदाहरू त्योहरू म सक्छु भन्ने मलाई त्यो थियो।
okay.
गर्दा गर्दै अनि त्यसपछि ब्याक टु ब्याक उहाँले गराइसकेपछि मैले कसैसँग पनि कामको लागि चाहिँ मैले त्यसपछि गर्नु परेन, त्यो ठाउँ बनाइदिनु भएको थियो मेरो लागि चाहिँ, कि चाहिँ मैले नदेखेको कति चिजहरू चाहिँ उहाँले देख्नु भएको थियो मेरो करियरको लागि चाहिँ।
सो त्यो तपाईँलाई बनाइरहेको मान्छे, तपाईँलाई सघाइरहेको मान्छे अचानक छैन भन्दाखेरि how did you feel sir?
हजुर, त्यतिखेर एक किसिमको अनाथ जस्तो फिल पनि भयो। हामी उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो होइन, एकदमै थाहा थियो त्यतिखेर चाहिँ। अनि कन्टिन्यू 6-7 दिनसम्म हामी बिहानदेखि बेलुकासम्म कन्टिन्यू त्यहीँ बस्थ्यौँ, म अनि हाम्रो साथी निराजन प्रधान अनि एलिजा बस्नेत, उहाँहरू हामी ग्रुपै भएर चाहिँ घरमै बस्थ्यौँ। अनि उहाँ चाहिँ एकदमै अलिक गाह्रो सिचुएसनमा हुनुहुन्थ्यो। अनि मान्छेहरूको एउटा होप के हुँदो रहेछ भने उहाँको एउटा मैले जीवनमा गर्नुपर्ने चिज सबै त गरिसकेँ, अब गर्नु बाँकी केही पनि छैन, फिल्म बनाउनु थियो बनाएँ, म्युजिक भिडियो बनाउनु थियो बनाएँ, एउटा फिल्म बनाउनु थियो बनाएँ, जति जुन अनुसारले मैले पढेँ त्यो सबै कम्प्लिट गरिसकेँ। मलाई बाँचेर के काम भने जब मान्छे त्यो सिचुएसनमा पुग्छ नि त्यतिखेर एकदम गाह्रो हुँदो रहेछ क्या। मानिस जहिले पनि चाहिँ कम्प्लिट सेटिस्फ्याक्सन हुनु हुँदैन भन्ने त्यो चाहिँ साँच्चै नै रहेछ। त्यो चाहिँ केही न केही अधुरो चाहिँ बाँकी राख्नुपर्छ।
ओके, सो भोक भोक हुनुपर्छ।
उहाँले चाहिँ कम्प्लिट गरेँ भन्ने हुन्थ्यो। अनि त्यसरी 6 दिनसम्म कन्टिन्यू बस्दा बस्दै पनि हामी दिउँसोसम्म खाना खान्थ्यौँ, कहिलेकाहीँ दिउँसो 2-3 घन्टाको लागि मात्रै निस्किन्थ्यो, तैपनि एकजना बसेर निस्किन्थ्यौँ। अब म एयरपोर्टमा गएको थिएँ, एकजना भाइ जापान जाँदै थियो, अनि त्यहाँ जाँदाखेरि अनि सिधै निराजनले फोन गरेँ, हामी त सँगै बस्थ्यौँ नि त, ऊ 3-4 बजीतिर छुटेको अनि 6 बजीतिर भेट्ने कुरा थियो। अनि निराजन चाहिँ अगाडि जान्छु भनेको थियो, म सिधै घरमा आउँछु भनेको थिएँ। अनि 5:30 बजे फोन आयो, यस्तो यस्तो भयो भन्दाखेरि त्यतिखेर त
राइट, सो उहाँ जहाँ हुनुहुन्छ होला,
एकदमै भयो। मेरो लागि चाहिँ उहाँ गड फादर हो, भगवान् बनेर आउनुभयो।
या एक्ज्याक्टली, तर यस, अनि उहाँ जहाँ हुनुहुन्छ तपाईँलाई हेरेर बडा खुसी हुनुहुन्छ है that you doing this, and we miss you Alok sir, we miss you a lot because Nepali film इन्डस्ट्रीले, नेपाली music इन्डस्ट्रीले एउटा होनहार डिरेक्टर मेकर चाहिँ गुमाएको। एनिवे सर, तर हाम्रो लाइफ यस्तै छ, लाइफ should move on होइन, अहिले चलिरहेको छ र निरन्तर चलि नै रहन्छ। जस्तो एउटा म अब यो I don't want to linger it up होइन, धेरै म लम्ब्याउन चाहदिनँ। तपाईँ अहिले आफूलाई नेसनल अवार्ड जितिसक्नुभयो, फिल्मसहरू गरिरहनु भएको छ, म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ, तर टु बी भेरी अनेस्ट, जब तपाईँको हम उमर कलाकारहरूको वा एउटै उमेरको कलाकारहरूको जब कुरा हुन्छ, हिरोहरूको कुरा हुन्छ, तीन व्यक्तिको इर्दगिर्द नै घुमेको पाइन्छ कुराहरू, right? So where do you find yourself? यो अहिले जुन कलाकारहरूको नम्बर वान हुने वा फल्ना यस्तो फल्ना उस्तो भन्ने जुन होडबाजी छ, त्यसमा तपाईँ चाहिँ कहाँ स्ट्यान्ड आउट गर्नुहुन्छ सर?
होइन, अब प्रोफेसन एउटै भएको कारणले चाहिँ कम्पेयर चाहिँ हुन्छ। अब त्यो सँगसँगै काम गर्दाखेरि जस्तै एउटा कुरा यो पनि थाहा छ कि फिल्म इन्डस्ट्रीले एउटा मात्रै एक्टर खोज्दैन, भेरिएसन खोज्छ, जुन चाहिँ फरक फरक कलाकारबाट पनि फरक फरक तरिकाको क्यारेक्टर हुन्छ भनेर त्यो चाहिँ सत्य तथ्य कुरा हो, जहाँ पनि नेपाल, बलिउड, हलिउड जहाँ पनि त्यो छ। तर त्यसरी कम्पेयर चाहिँ म आफूलाई राख्दाखेरि चाहिँ जहिले पनि म आफ्नो सक्सेससँग चाहिँ कम्पेयर गर्छु, किनभने हिजो मैले के गरेँ, कहाँसम्म छु, अनि भोलिको दिन चाहिँ योभन्दा बढी चाहिँ हुनुपर्छ, योभन्दा कम चाहिँ हुनुहुन्न, यो चाहिँ हुन्छ।
ओके, हिजो that's fantastic. Okay, so sir, it was nice talking to you.
Thank you.
धेरै कुराको जानकारी पाइयो, अफ स्क्रिन र अन स्क्रिन कस्तो अनुभव हुँदो रहेछ भन्ने थाहा पाइयो।
तपाईँको त्यस्तो अनुभव छ कि छैन?
छैन sir, I don't feel seriously comfortable doing चाहिँ अन स्क्रिन है, र to be very honest I do off screen.
छैन।
यहाँ म एक महिलालाई गर्छु and you know that's my wife. I'm married by the way.
स्क्रिनको अगाडि भन्नुभयो दाइ।
That's true, true, very true. अनि okay, so wish you all the best sir for your upcoming careers र for your movies, for your music videos as a whole career लागि धेरै धेरै शुभकामना।
Thank you,
Thank you very much for coming to our show and gracing us with your presence. Thank you sir, thank you very much.
thank you so much.
All right, ladies and gentlemen, one bottom line, एउटा कुरा, यदि तपाईँले सपना देख्नुभएको छ भने त्यो सपना पुरा गर्ने हैसियत बनाउनुहोस्। It is not necessary what people say about you. It is very important what you say about yourself. Alright? आफ्नो बारेमा तपाईँ के सोच्नुहुन्छ र आफ्नो बारेमा के बोल्नुहुन्छ, that's very important. त्यसकारण विश्वस्त हुनुहोस्, तपाईँ जे गर्नुहुन्छ बुलन्द गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ र अर्को राम्रो काम गरिराख्नुहोस्। त्यो के भन्दाखेरि आफ्नो बारेमा अलिकति सोच्नुहोस्। कोरोना अलिकति पर भएको होला, तर अहिले पनि इर्दगिर्द छ। So that do whatever is needed to do. Alright, do take care of yourself. Keep on watching Kantipur TV HD. Bye bye.